भाइरस बेबोलाई छोड्यो भने, धोका दियो भने तिमीलाई पाप लाग्छ। बेबो तिमीले चाहिँ भाइरसलाई छोड्यो भने तिमीलाई पनि पाप लाग्छ। बी स्ट्रङ बेबो। यो घोस्टले गर्दाखेरि यिनीहरूको लाइक रिलेसनसिपमा एकदमै धेरै खटपटी आएको हो। घोस्टलाई जब भाइरस भेट्न गए अनि साँच्चीकै तपाईहरुको सम्बन्ध बिग्रिएकै हो त? कस्तो टेन्सन भइरहेको छ। प्लिज तपाईहरु एउटै फ्रेममा आएर भिडियो बनाउनुस् न, हामीलाई एकदमै तनाव भएको छ। अनि बेबो त्यसरी धोका नदिनु है भाइरसलाई भनेर धेरैजना दर्शक श्रोताहरूले कमेन्ट गरिरहेका छन् के। किनभने बेबो र भाइरसले छुट्टा छुट्टै भिडियो बनाउने, त्यसमा क्याप्सनहरू डिफ्रेन्ट डिफ्रेन्ट खालको हाल्ने, अलि स्याड स्याड मोमेन्ट्सहरूमा भिडियो बनाउने टाइपको भइरहेछ नि त। अनि दर्शकहरूलाई चाहिँ एकदमै छटपटी लागेको छ कि कतै हाम्रो भाइरस र बेबो बीच सम्बन्ध बिग्रिएको त होइन भनेर। अब स्याडमा बनायो भने त्यस्तै लाग्छ मान्छेहरूलाई, ए खुसी भयो भने त खुसी नै भइहाल्यो। अब कुनै कुनै सङहरू मान्छेहरूलाई मनपर्छ होइन, रोएर पनि एक्ट गर्छ, अब एक्टिङ त हो नि होइन। अनि त्यसो बनाउँदाखेरि टिकटकमा त्यसो देख्दाखेरि फलोवर्सहरूले बेबोलाई एकदमै धेरै प्रश्न गरिरहेका छन् कि। अनि भाइरसकोतिर जाँदा पनि भाइरसलाई पनि त्यस्तै कमेन्ट आएको देख्दाखेरि अनि हाम्रो बेबोले चाहिँ केही कुराहरू क्लियर गर्नु भएको छ, यो सुनौ है।
ब्रेकअप हुनु प्याचअप हुनुलाई बुढाबुढीको सम्बन्ध त्यो त्यतिकै जस्तो मुखले भने जस्तो तोडिँदैन क्या, सजिलो छैन क्या। सुने छैन के अरे बुढाबुढीको झगडा परालको आगो, अहिले ठाकाठुका पर्छ, अहिले मिलिरहेको हुन्छ। हामी त ठाकाठुका नि केही नि परेको छैन क्या साथीहरू। अनि अब भाइरस आफ्नो तरिकाले डुलिरहनु भएको छ, म मेरो आफ्नो तरिकाले डुलिरहेको छु होइन। हामी बुढाबुढी यसमै खुसी छौँ भने चाहिँ त्यो कुराले चाहिँ तपाईँहरूले पनि बुझिदिनु भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ साथीहरू। अब म यताउता डुलिरहेको छु हजुरहरूको लागि नयाँ नयाँ भ्लगहरू भिडियोहरू लिएर आऊँ भनेर नि त डुलिरहेको छु नि त। अनि म आफू पनि त नयाँ ठाउँमा डुल्न पाउँदा मलाई पनि खुसी लाग्छ, नयाँ ठाउँको भिडियोहरू तपाईँहरूलाई देखाउन पाउँदा मलाई पनि खुसी लाग्छ। तपाईँहरूले अलिकति पोजिटिभ तरिकाले चाहिँ त्यो तरिकाले बेबो बहिनी पनि यो ठाउँ गएछ है, यहाँ मैले यो ठाउँ हेर्न पाएँ। अब सबैजनाले सबै ठाउँ देखेको हुन्छ भन्ने त हुँदैन नि त। अनि एटलिस्ट भ्लगको मार्फतबाट यो ठाउँ देख्न पाएँ, बहिनी यहाँ गएछ त्यो गएछ, एउटा सपोर्टको हिसाबले सोच्दै।
सुन्नुभयो नि, बेबोले क्लियर गरेकी छैन, हामी बीचमा त्यस्तो केही पनि छैन। भाइरस आफू आफ्नो कन्टेन्टको लागि बाहिर जान्छन्, आफ्नो साथीहरूसँग इन्जोय गर्छन् भने म पनि नयाँ नयाँ ठाउँमा गएर हजुरहरूलाई नयाँ नयाँ प्लेसहरू देखाउन चाहन्छु, राम्रो राम्रो भिडियोहरू कन्टेन्टहरू आफ्नो साथीसँग गएर बनाउन चाहन्छु, बनाइराखेको छु। त्यही भएर चाहिँ तपाईँहरू धेरै सिरियस नहुनुहोस्, धेरै चिन्ता नलिनुहोस्। हाम्रो सम्बन्ध चाहिँ एकदमै राम्रो छ, हामी एकअर्कालाई बुझ्छौँ, एकअर्काको कामलाई हामी सपोर्ट गर्छौँ होइन। कहिलेकाहीँ हुन्छ यस्तो, कुनै स्याड सङ आयो, कुनै स्याड सङ मन परेको छ भने हामीले यसरी एक्ट गरिरहँदाखेरि तपाईहरुलाई त्यस्तो लाग्न सक्छ, तर हाम्रो सम्बन्धमा चाहिँ केही पनि खराबी छैन, हामी ठिक छौँ। सानोतिनो झैझगडा कसको फ्यामिलीमा हुँदैन, कसको बुढाबुढीमा हुँदैन। सो त्यही भएर धेरै टेन्सन लिनु पर्दैन भनेर बेबोले क्लियर गरेकी छिन्। र आज म एकदमै चम्पु भएको छु साथीहरू, नुहाउँछु भनेर तेल सेल लगाएको, एकदमै चम्पु, फेरि मेरो निधार यत्रो टुडी खेल जत्रो पनि छ होइन। अनि त्यसपछि साँच्चीकै भ्युअर्सहरूलाई कति चिन्ता हुन्छ है, मान्छेहरूले भन्छन् ए कति चासो लिएको तिनीहरूको सम्बन्ध जेसुकै होस् पनि भन्ने मान्छे आउँछ होइन। तर जसले एकदमै हर्टली माया गरेको हुन्छ, एकदमै दिलदेखि चाहेको हुन्छ होइन, दुईजना एउटै फ्रेममा किन छैन, किन स्याड स्याड भिडियोमा यसरी भिडियोहरू अपलोड गरिराखेको छ भनेर मान्छेहरूलाई तनाव चाहिँ हुन्छ क्या साथीहरू। मैले त धेरै भिडियो अहिले रेगुलर हेर्न पाएको छैन, उता भाइरसको पनि यता बेबोको पनि होइन। अनि हिजो मात्रै मैले, हिजो नै अस्ति सिजलिङको बारेमा बोलेको थिएँ, उनीहरू साथी मात्र हो, तपाईहरुले यसो यसो सोच्नु भएछ, अहिले सिजलिङले क्लियर गरिन् भन्दाखेरि ए तपाईँको त आफूले बोलेको भिडियोमा त भ्युज आउँदैन, त्यही भएर कन्टेन्टको लागि अरू अरूको के अरे फोटो राख्ने अनि भिडियो बनाउने भनेर एक दुईजना दिदी भाइले कमेन्ट छोड्नु भएको थियो। मलाई हाँसो पनि लाग्यो, साँच्चीकै भन्नुपर्दा हो पनि के। अब जो जो नाम चलेका छन् उनीहरूको बारेमा बोल्यो भने उहाँहरूलाई त फरक पर्दैन, किन मैले गाली गलौज गरेको छैन, जे देखे त्यही बोलेको छु। तर हेर्ने मान्छेलाई चाहिँ त्यस्तो लाग्छ, हो पनि, उनीहरूको नाम लियो उनीहरूको फोटो राखिदियो भने पनि कसम भनेको भ्युज त मजाले जान्छ। तर आफ्नो तर्फबाट आफ्ना कुराहरू होइन, जो गाउँ समाजमा घटेका हुन्छन् ती घटनाहरूलाई मैले आफ्नै तरिकाले भनिरहँदाखेरि त्यसमा भ्युज जाँदैन। प्लस मैले आफू हिँडेको उठेको बसेको भ्लग तयार गरे पनि त्यसमा पनि भ्युज जाँदैन। भाइ सोसल उस साइडमा पनि हैन, पब्लिकले जसलाई माया गरेको छ त्यसलाई चाहिँ हाई रेटमा राखिदिँदो रहेछ के युट्युबले पनि। अब के गर्नु त हैन साथीहरू। अनि देखेको कुरा मलाई सेयर गर्न मन लाग्छ, तपाई हामी भनेको उहाँहरूको फ्यान हो, अनि हामीले फलो गरिराखेका हुन्छौँ, हेरिराखेका हुन्छौँ उहाँहरूको कुरा। मैले बार बार भनेर आउँछु, कसैले मुखले, मैले चाहिँ मुखले बोलेर भन्छु भने हजुर।
कमेन्ट मार्फत भन्नुहुन्छ हैन। मलाई पनि त्यस्तै लागेको थियो क्या, के अरे भाइरस र बेबो बीचमा के खटपटी भयो कि किन अहिले एउटै फेममा आउँदैन भनेर। अहिले अघि मात्रै उनले आज मात्रै भिडियो राखेको छ भाइरस र आफ्नो हैन। फेरि बेबोको त कति धेरै आइडीहरू फेक आइडीहरू छ नि त, त्यसमा फेरि हामी छुट्टिएको, हामी के अरे यता यता भनेर स्याड स्याड त्यो स्ट्याटसहरू लेखेर पनि राखिदिया हुन्छ क्या, त्यो फ्यान फलोवरहरूले बनाइदिया हुन्छ हैन। अनि त्यस्तो देख्दाखेरि साँच्चीकै कता कता छुट्टेको हो कि जस्तो पनि महसुस हुन्छ नि त। अनि मैले सोचिराखेको थिएँ, तर सबै कमेन्ट्सहरू हेर्दै जाँदाखेरि धेरैजनालाई लागेको रहेछ, तर त्यस्तो होइन पनि रहेछ, किनभने बेबोले क्लियर गरेकी छिन्। खुसी लाग्यो, उनीहरू आफ्नो काममा आफ्नो कार्यक्षेत्रमा अगाडि बढिरहेका छन्, हामीले हेर्न पाएका छौँ नयाँ नयाँ ठाउँमा उनीहरूले के के गरिरहेछ, उनीहरूको दैनिकी हामीले हेरिरहेका छौँ, इन्जोय गरिरहेका छौँ। आफूले हिँड्न डुल्न त्यसरी फ्री हिसाबले भिडियो बनाउन नपाए पनि मैले पनि हैन हेरेर कमेन्ट, यो पनि मेरो एक प्रकारको कमेन्ट नै हो साथीहरू, सो पोजिटिभ लिनु होला। And thanks for watching this video guys, like comment share subscribe को लागि धेरै धेरै धन्यवाद। जसको बारेमा बोल्छु उहाँहरूकै फ्यान आएर मलाई मेरो भिडियो वाच गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। त्यसो त मेरोमा पनि हैन 13-14 हजार जना सब्सक्राइबर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तर मैले चाहिँ मेरो पर्सनली केही कुराहरू सेयर गरेँ भने त्यसमा चाहिँ भ्युज जाँदैन है, पक्का हो, यो चाहिँ पक्का पक्का नै हो साथीहरू। सो अहिलेको लागि बाई।